हुन त यो फोटोमा देखेको केटी इन्डियाको हो नेपालको हो I don't know, मलाई केही पनि थाहा छैन हैन। मैले उसलाई राम्रोसँग चिनेको छैन, बट उसले मलाई कमेन्टमा यति साह्रो बोलेको थियो कि यति साह्रो अर्काको पोइ खोस्यो रे मैले, अनि के जाति आमामामा भक्ते खै के के जाति लेखेको थियो, यति लामो कमेन्ट लेखेको थियो। त्यही कमेन्टलाई लिएर मैले उसलाई म्यासेज गरेँ, मुख पनि छाडिदिएँ मैले। यस्ता व्यवहार भएको मान्छेलाई हैन, जो बुझ्दा बुझ्दै पनि यस्ता उस्ती भनेर हैन, नेपाली उस्तो नेपालीलाई हैन अर्काको पोइ नखोसेसम्म, नेपाली केटीहरू चाहिँ अरूको पोइ नखोसेसम्म नहुने रे। के बोलेको क्या यो बहिनी हो या दिदी? यसो उमेर हेर्दा त दिदी जस्तै देखिन्छन्, तर दिमाग अनि सोचाइ देख्दा त पाक। उसले बोलेको शब्दलाई थोरै भोइसमा पनि यहाँ राखिदिएको छ, तपाईँहरूले सुनेर यसो जानकारी दिनु। मैले
ना सुनते नहीं जो ना, दूसरा का पति को जब तक नहीं छीनेगा, दूसरा का लड़का को जब तक नहीं लेगा, तब तक वो लोग नेपाली नहीं बोला जाता है, समझे ना। तुम लोग नेपाली लोग ऐसे ही है, तिमीहरू नेपालीहरू नि त्यस्तै हो क्या। अर्काको पैनो खोसेपछि अर्काको केटाहरूलाई आफ्नो नबनाइसँग पनि मतलब कि त्यो नेपाली भन्दैनन् क्या। त्यही भएर अर्काको बुढा खोज्नै पर्छ, अर्काको केटा खोज्नै पर्छ, अनि मात्रै गएर नेपालीको छोरी नेपाली केटी भन्नु पाइन्छ। किनकि त्यो भक्ते भाइको त गर्लफ्रेन्ड त अर्कै छ, तँलाई पनि थाहा छ, तँ पनि रियल एकाउन्ट हो कि फेक एकाउन्ट हो।
यो भिडियो बनाएर सही गरे या गलत गरे र उसको यहाँ मैले उसको प्रोफाइल हेरेँ, उसको सबभन्दा फोटोहरू पनि मैले खिचेर राखेँ, टक्क लाएर यही फोटोहरू हुन्, टक्क लाएर। उसले लाग्छ बिहे गरेकै मान्छे होला, यो पनि अर्काकै बुढी होलान्, तर बोल्न नजानेकै रहेछ, बुझ्न नजानेकै। दुनियाँलाई थाहा छ त हामी सोसल मिडियाको एउटा जोडी मात्रै हुन्, तर हामी रियलमा जोडी होइन भनेर। रियलमा त ऊ भक्तिको आफ्नो गर्लफ्रेन्ड छ त यार, मेरो पनि छ होला, मैले नभनेको होला, म पनि अब मेरो पनि लाइफमा त हुन्छ नि यार, किन नबुझेको यो कुराहरू चाहिँ? आफ्नै लाइफ छ, मेरो पनि छ होला, यो चाहिँ किन बुझेन? मैले उसलाई भक्तिलाई गएर उसलाई मेरै बुढा बनाएको छ र मैले, ऊ छ त दार्जिलिङमा, म छ त यता नेपालमा, मैले के गरेको छ? अर्काको पति खोस्यो रे, अर्काको, हे भगवान, अर्काको पति, त्यो पनि उसको त बिहे भएको छैन, अर्काको पति खोस्यो रे मैले। फेरि तिम्रो बुढा त खोज्न आएको छैन होला झाठा झ्याम्पुतली। नेपाली बोल्दो रहेछ फेरि यो केटीले हैन। पहिला सुरुमा त हिन्दी ठोकिदिइरहेको थियो नि, हिन्दी पनि फेरि बाङ्गो बाङ्गो तरिकाले नि, मलाई हिन्दी सिन्धी बोल्न आउँदैन बहिनी, म नेपाली हो, बोल्न मन लाग्छ भने नेपाली बोल भनिदिएको थियो। अनि नेपाली बोले कि बहिनीले फेरि अझ हिन्दी पनि थोडा थोडा चाहिँ, अनि नेपाली नि बोल्यो क्या, अनि नेपाली बोल्न आउँदो रहेछ त जाठीलाई। अनि के साह्रो नेपाली केटीहरूले अर्काको पोइ नखोसेसम्म यस्ता यस्ता बोलिरहेको त नि जाठा। तेरो त भेट्या भए त तिम्रो मुख सुख च्यातेर नि नभेटेर मात्रै होस् बुझेर। कसैले यो केटीलाई चिनेको छ भने कृपया मलाई लोकेसन दिनु होला। यो केटीले भनेको थियो, म्यासेजमै भनेको थियो मैले, तिमी पक्का आउँछ, तिमी ढुक्क हुनु कि तिमीले के बोलेको त्यो रेकर्ड साइड मैले यहाँ भिडियो बनाउँछ भनेर भनेको थियो। ले मलाई ब्लक हानेर कुदेछ म्यासेजै नहेरेर। तर के छैन, भिडियो बनाएँ, हेर्दैछौ होला। मैले अर्को आइडीबाट तिमीलाई म्यासेज गरेको थियो, मेरो न्यू आइडीबाट,